Do this.
सातवटाको हो कि
सातवटा या नौवटा लग्छौँ।
यो बिरालो कहाँबाट आउँछ?
हाम्रो चामल पनि हाल्नु अलिअलि त्यहाँ।
मेन खानु।
नमस्कार।
ल।
नमस्कार।
काम छैन क्या तिमीहरू? हात त्यहाँ त्यसको गति हेरेछ तिमीहरूले?
कसो गति?
गुम्बाको।
यहाँ तास खेल्ने मान्छे नपाएर करायो।
न झ्याल ठिक छ न ढोका ठिक छ गाडे, त्यो फाइन हेर्दा कसरी लगाएको छ?
चिया।
कान्छ।
आज
ए, यहाँ पैसा, यहाँ तास खेल्ने पैसा यहाँ।
बाहिर मात्रै हालै मिर्च ए यहाँ घरि बाहिर थान घरि सुन जानेलाई यहाँ उयो त बाहिर थान घरि सुन जाने यहाँलाई घरि घरि।
सुनझाग्री भैरथानको उतापट्टिको त्यसको तल भएको सुनझाग्री।
खाने मात्रै भन्छ। खाने मात्रै कामै गर्दैन भन्छ त्यो चिया नखाऊ।
लल खाइ ए लल खाइ चुरचुरा हालेसम्म चाहिँ खनी छौँ। पहिला पहिला यसरी यहाँ हाल्छ, त्यहाँ बल्ल उता हाल्ने हो।
थुर।
आफूले कहीँको है।
सबै हालिदिनु कि अहिले म
ए, चिया भयो। कोही खान्छ? आज पूजा गर्नुपर्छ है। पुजारी बनाउनु।
हेल्पर लाएर गयो हुन्छ एकजना।
पछि पछि गएर यो बालो।
आज त आगो फुल्ने हेल्परलाई त गाह्रो छ, आज त पानी परेछ।
प्ले
प्ले नेट असङ्गीत।
हुन्छ।
कुर्सीमा बस्नुहोस् न।
हाल्यो हाल्यो।
भन है।
भाले खाने रे अरे।
पूजा
ए त चुम तुल हुन्छ नि, ए चुप पख हालिन्छ।
ए हुन्छ।
हो त्यो प्लास्टिक एउटा लिएर। सबैले यो कुन प्लास्टिक लियो हुन्छ क्या हरेक पुजारीले जानेले पहिलो गोबर हाल्छ प्लास्टिकमा।
अहिले हाल्ने।
ल नयाँ आएर कि रम ल।
अनि होइन, ध्वजा फेरि तपाईँले उसो हुन्छ कि भनेर क्या, मिस्टेक हुन्छ कि भनेर। फेरि कोही ठुलो सानो छ क्या यहाँ।
यो एउटा ठुलो सानो होटल भएर बस्छ छोरी रेकी आलको छोरी सत्य।
योभन्दा अलिकति ठुलो देप्चीले यो कता ऊ त्योभन्दा
ठुलो
ठुलो सुन त है।
यो कसको हो?
अहिले
जाँदाखेरि
निकालिराख्नु पर्यो त।
भैरथानमा जाने हो भने तपाईँ म त के कता हो?
बाँस म ल्याउँछु।
भैरथानमा जाने।
आमाबाटीको समाजको रहेछ।
ल ल
के हो?
जम्मा गरेर
होइन, तपाईँले दुईटा मैले दुईटा सबैले उठाउने
उदाउला आसी।
ऊ त्यहाँ किलो ल्याएर।
आसी हो
महिला।
आसी। म ए ती बाँस
कमसेकम बाँस।
आसी पिन्डे कोतल पिन्डे खाने है। साइला।
कति सानो त थोरै खोइ।
बर्कोले कान्छ बर्को आङखोरा।
बर्को
बर्को आङखोरा लिएर आउनु क्या, यहीँ लिएर आउनु क्या।
जाऊ कान्छा कान्छा नि जान्छ। ठुलै भुटेसँग जाऊ।
योलाई खेल्यो
ए कान्छा, त्यो कुट्ने ओखल पठाइदिनु साथै। ए कान्छा, त्यो कुट्ने ओखल क्या यहाँ पठाइदिए त।
यो चामल अब अर्कोले साइला, अर्कोले निकाल्यो, यो उहाँ लगेर त्यत्तिकै पकाएर
कतिजना हुन्छ?
भरे भरे आउँछ भने होइन, रोजीको बा हो कि को रे?
तिनीहरूले यहीँ खान्छ कि अहिले।
मोरले त एउटा
त्यो अर्को सानो त्यो धेरै हुन्छ त्यो चामल।
यो के हो?
प्लास्टिक हो क्या, भरे तपाईँलाई काम लाग्छ।
प्लास्टिक त्यो पुजारीहरूले चाहिन्छ।
खोइ यो
तल
कतिजना गयो अहिले?
चारजना गयो, तिनजना गयो नि त। तिनजना गयो।
उयो के हो, यो ध्वजाहरू कसरी छुटाउँछ नि
त्यति हालिदिन्छ।
उछारेर टुप्पो हुन्छ नि।
यही खाने त्यति हालिदिन्छ।
नागलाई पो दोहोरो हुन्छ।
त्यो क्रेकीमा हाल्छ, अरू चाहिँ त्यहाँ चढाइदिन्छ कि के फरक पर्छ।
कागज धुप।
बलि आउनु आएन भने बलि आउनु आएन कि हो?
आउँदैन, ऊ आउँदैन।
पहिला खाने पुजारीपट्टि।
भरे फेरि खाना
सानदाले पकाएको जस्तो खानु।
15 मान्छेलाई हुने गरेर पकाउँछ।
म बनाइहाल्छु नि।
15 मान्छे तकरिबन 15 मान्छेलाई।
नबोल्नु भयो, त्यहाँ ठुलो जान्छ भनिरहेको छ।
आजै मान्छे कम्ती, आजै भाले ठुलो ल्याएको छ।
बे ठुलो लाग्छ
नदी भाले पनि कति खेल्यो नि।
ल साइला पुरै चप्दा चाहिँ जाऊ। नछोड्ने भयो भने।
साइला दाइ मात्रै चब।
त्यो च्याउ काका आउँछ होला नि, उसलाई राखिदियो भनेछ।
आउँदैन।
उसलाई राखिदियो भनेछ कि।
राख्दियो भनेर कहाँ बस्छ? 4 बजे, 4 बजीसम्म कुरेर बस्नु पऱ्यो।
आउँदैन नि, आउँदैन।
ए यार, ऊ त्यसले
त्यो त त्यो खानामा ड्युटी बस्नु पऱ्यो।
सुगर झै थिएन नि त।
ढुङ्गा ड्युटी बस्ने।
हो त, कान्छा माथि राखिदिने है कान्छा।
अँ ल
चस्मीले भुट्छ भुट्छ, कालो चस्मा ल।
अँ हो।
त्यो सानो
यो त सिकाउन परेको, यो त्यहाँ झन् मैले भोलि तैँले भोलि तैँले फेरि ल पहिला तावा तात्नु थियो है, बल्ल हाल।
जानेछ।
रोटी।
त्यसरी नबान्ने कुरो बान्नु पर्दैन।
अन्त बान्ने हो, बान्नु पर्छ।
नत्र त्यो कागज अर्को नि छ नि।
होइन, त्यहीँ जान्छ कि।
यो त कागज एउटा मुठो भएपछि त चल्दैन नि गरेर।
खोइ त्यहाँ पूजा लगायो नि आयो तैँले।
झ्याएको त नि।
पूजा लगाउने।
ए के होला भोलि त।
अझै आउँछ होला नि मालवा। अझै आउँछ होला नि नभए।
झन् नेवार किनिवालो ढेउ।
अझै कोही आउँछ कि भनेर।
चक्कु ल्याएर आऊ है म। चक्कु नल्याएर
लोको ल्याइ ल्याएन।
मसला पुरी भन्दा।
अन्त लोको सोलो ल्याएको छ वा नै, त्यो धजा त्यहीँ जान्छ के, त्यो त्यही थानमै जान्छ कि मैले अब भिडियो गरेको छु यार। त्यो धजा चफाइमा त त्यो थाना नि हामी एउटा दुइटा कराईमा यसै राख्छ, अरू सबै त्यहाँ चढाइदिन्छ क्या।
यति गरेर कहाँ हुन्छ?
यो के हो, मसला ससला हो के हो यो? ओहो, यो त यो उसमा एउटा हालेको मैले त्यो उसमा कतैलाई।
हो, त्यो बाणै
धुपति
त्यो बाण त अब हो त्यस्तो गरेर च्याप्प।
होइन, यो त ऊ हो, त्यहाँ राखेको थियो नि एकैचोटि त्यो मसलाहरू सबै कतिलाई त्यो कडाइ हो।
एउटाले यो पिन्ने है।
होइन, ओखल आएको छैन क्या।
होइन, चामल पिन्ने ओखलमा हो र।
ओखलमा किन्ने।
ओखलमै हो।
अनि उसमा ढुङ्गामा होइन।
ओखल किनेर आइने।
धुलाएर गरे नि हुन्छ नि।
यसलाई के उ त्यो बाँड्न हो, त्यहाँ राख्दैन त्यो।
यो मसला ससला हो कि त्यहाँ एकैचोटि।
ए, अब त पूजा गर्ने नि मान्छे हाल्नु पर्ने जस्तो भइसक्यो।
सबै हो भन्छ, खानेमा त केही भेलुै भएन अहिले त।
खानेको त भेलु भएन।
अहँ।
फेरि चिनचिनालाई नै होइन त हुन्छ।
ठुल्ठुलो
मान्छे पनि अब कम हाल्नु ठुलो लाग्छ फेरि।
आबु दिचरम।
नफल्के मान्छे कम भयो नि त।
है बजे भोलि त्यो आमाको मुख हेर्ने औँसी आउँछ, त्यहाँबाट पञ्चमी आउँदैन त नि। औँसी छ नि, औँसीको पञ्चमीमा गरे भोलि दिएर त भनेको के पूजा। आउँछ नि, आज कति छिटो गरेको भनेको के?
मान्छे धेरै नभएर नि।
पहिला 12 बजे कहिले आफूले गरे जस्तो लाग्यो।
आधा अहिले खानु भनेको।
बच्यो भने माइकालाई गोठमा राखिदिने, भरे गएर खान्छ नि।
माइलाले त्यही भनेछ।
माइलाई थाहा थियो भने बेसी चल्ने।
झोल मात्रै गयो।
साइला।
सुन्दरतिर
धेरै कम छ
यो नराम्रो त बोले छैन नि कसैले पनि, राम्रै बोले बिचरा। यस्तो राम्रो काम गरिरहेको छ सबै, उपस्थिति भएछ बिचरा सबै।
यो साइला, यो पार्टी समाजमा हरूको भन्छ है, आउने हो भोलि।
ए होइन, म त हिजै लेखौँ भनेर गएको त।
कसको हो र? हाम्रो समाजको हो?
हाम्रो समाजको हो।
हामीतिर त एउटा पनि देखेन म त मान्छे त। हिजै देख्छु भनेर गएको त म त।
बियर र रोटीको
यो उसको भाले ल्याएको र उसको कसले ल्याएको यो भाले ल 5 मुठी लैजा एक माना।
अनि कसले ल्याएको हो?
चामल हाल्ने होइन नि।
त्यसो चामल हालेर चामल त पुग्छ क्या, थुप्रो छ।
तैँले चामल उसका यो भाले ल्याउने र गाईको दुध ल्याउने को कोले हो?
पकौडीहरू क्या
हुन्छ।
मोलल लोकमोलल।
लोकको हात होइन ए।
मर्मुदे।
खाया खाइनु।
तरी मर्न मुदे।
हाल्यो।
हाल्यो क्या, हाल्यो।
हाल्यो।
उहाँले ठिकै हो, कुखुरा लाउने र उसले चाहिँ
कुखुरा लोकमोलको त्यही भयो। लोकमोलको तर
यो भयो।
भाले भयो। भाले भयो कतिको?
टोपीमै हात हाल्नु पर्ला।
तँसँग तँ चाहिँ तँ यहाँ तँ तुन्छे
निकालिदियो पनि हुन्छ क्या। यो कान्छा निकालिदियो नि त।
चामल निकाल्ने सेक्ने सबै छोडिदिए, केही पनि
ए निकालिसकेको छ त।
पर्दैन क्या त्यो सबै निकाल, त्यो कति पकाउने हो त्यहाँ त्यो नाप्नु पर्ने, यहाँ कति होइन।
यति पाउनु पर्छ क्या।
अब यो यहाँ खुट्टा आएको के
यो कहाँ रे यो?
यो यता झाँक्री भएर।
दुईटा।
यता त छैन, यति हो।
यति हो यहाँ।
रोशन हो यो है, भयो नि त अलिकति। मान्छे त साह्रै थोरै भएर चाहिँ है नहोला यहाँ।
मान्छे त धेरै तल कति छ कुनै त।
तल तिन चारजना लोको सोल्टी हो यो, सुनार काँगेर लोको सोल्टी जस्तो देखेको थिएँ कि रे, खासै धेरै त छैन।
चारजना पाँच।
5-6 जना आउँदैन।
अँ, मान्छे थोरै भएर।
म ढुङ्गा पिसेर यहीँ पिसेर लैजाऊ।
अँ, यहीँ हालेर लानु।
उस कता
यहीँ हाल्नु चाहिँ पारिसक्यो।
होइन, त्यो उसको क्या, त्यो त भैँसाथानको लागि होला नि।
ए भैँसाथानको लागि भयो।
यो सत्तुको लागि यसमा हाल्छ ल।
ए ल त्यो दिनु त।
सत्तुको लागि
होइन, दुईटा लगाउने यसमा हाल्दै।
यसमै हालिदिन्छु अब म यसमा हालिदिन्छु।
सत्तुको यो यहाँ छ है, यो सत्तुको भयो।
यो धागो त हाल्दैन, हाल्छ कसको है?
ल जोसन, ल जोसन पनि आइपुग्यो बिचरा।
घन्टी हाल्यो। त्यो हातको गाईको लगको होला नि भात।
यो त लको उनीहरूले दुईटा उता
उयो हालेछ।
सानो भुटेलाई त्यो ध्वजा बनाइदियो भनेर।
हिगो
अहिले यति बेला आएर फेरि सानो भुटेले पैसा त होइन, पैसा पनि अलिक नयाँ ल्याउनु पर्छ।
ध्वजा बनाउने मान्छेले लिनु नि त।
पनि हालेँ म।
त्यो ध्वजा मैयाले छँदै छैन।
रोटी हाल्नु है छिटो।
यो
नरकारी तल म जान्छ तल गर्नु छैन है। यो समात्त म त्यहाँ दुध छ।
मेरो बोर्को ल्याएन।
धुप हो। त्यो धुप हाल्ने, धुप हाल्ने त आलका दिएछौ।
ल छोरा, अब हामी अहिले हाम्रो भैरथान सुन झाँक्री भैरथान देवतालाई पूजा गर्न गएको छु। अहिले हामी सबै गाउँले हामी भैरथान सदुचण्डी बडीखण्डी झाँक्री देवता, माथि सुन झाँक्री देवता, बडीखण्डी देवता, सबै देवताहरूलाई आज हामी सबै गाउँले मिलेर पूजा गर्दैछ। र म अहिले भैरथानमा पूजा गर्न गएको छु। अरू दाजुभाइहरू सबै उता अरू अरू हाम्रो गाउँको देवी देवतालाई पूजा गर्न गएको छ।
हुन्छ हुन्छ।
र हामीले सालमा दुई पटक पूजा गर्दै आएको छु। हाम्रो बाबुबाजेले जुन हाम्रो पूजा गर्दै आएको चलन संस्कारलाई हामीले भुलेको छैन। अहिले पनि हाम्रो ज्यूज्यू बाजेहरूले गरेको अनुसार नै हामीले पूजा गर्दै आएको छु। हाम्रो ढाबा गाउँलाई हाम्रो सबै देवी देवताहरूले रक्षा गरेको छ र अझै पनि हामीलाई सबै सुख शान्ति निरोगी राखिदिउन् भनेर म सबै हाम्रो देवता देवी देवताहरूलाई पूजा गर्दै आएको छु। र अवश्य पनि हामीलाई सबै दाजुहरूलाई राम्रो गरेको छ, निरोगी राखेको छ। पाती।
खिचेर राख्नु पर्छ कि।
हजुर
कहिले कहिले फेरि दोहोरो दोहोरोसँगै त्यही चलाइराख्नु परेन कि।
हजुर
अब कोही पनि विषयमा हाल्दै यो हालिदियो। एउटा उसो चाहिएको नपाएर एक्लै आउँदैन फेरि।
एक्लै त आएर अर्थै भएन नि।
हाम्रो ढाबा गाउँलाई त हाम्रो यो एकदम हामीलाई
छैन कि गाउँमा खासै प्रगति भनेको त आफ्नो आफ्नो कुरा होइन। यहाँ गएर जति गरे पनि त्यो कहिले सीमै कुरा हुन्न नि त। त्यति नराम्रो घटनाहरू कुराहरू चाहिँ हुँदैन कि गाउँमा।
सबैभन्दा ठुलो
गाउँले परमेश्वर, हाम्रो गाउँले सबै गाउँले तपाईँले रक्षा गरिदिनु परमेश्वर। हामी यहाँ गाउँमा भएको देश विदेशमा हुने सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू हाम्रो सबै ढावले परिवारलाई परमेश्वर तपाईँले रक्षा गर्नुहोस्। हामी जहाँ भए पनि तपाईँले चाहिँ हामीलाई रक्षा गरिदिनु, निरोगी राखिदिनुहोस् परमेश्वर। त्यही झाँक्री परमेश्वर हामीले तपाईँलाई सालमा दुईपल्ट चाहिँ हामीले आफ्नो जाने तरिकाले हामीले तपाईँलाई चाहिँ पूजा गरेको छौँ परमेश्वर। हामीलाई गल्ती भयो भने तपाईँले क्षमा गर्नुहोला। हामीले जानेको तरिकाले चाहिँ हाम्रो पुर्खाले गर्दै आएको छ, हामीले पनि तपाईँलाई बिर्सेको छैन। हरेक सालमा चाहिँ दुईपल्ट तपाईँलाई हामीले सम्झेर यहाँ पूजा गरेको छु परमेश्वर। हे झाँक्री त परमेश्वर सम्पूर्ण हाम्रो ढावली परिवारलाई परमेश्वर रक्षा गर्दै परमेश्वर ईश्वर भगवान् परमेश्वर हे झाँक्री त परमेश्वर सबै ढावली गाउँले रक्षा गर्ने परमेश्वर।
धुसो आउँदैछ सोल्टी आउनु, तपाईँ सोल्टी आउनु
यो ढुङ्गा किन पऱ्यो अब?
सबै ढुङ्गा फेरि यस्तो ढोक्नु पऱ्यो।
तपाईँलाई चाहिँ नि हाम्रो तेज कुमारीले तपाईँलाई सम्झेर
खुट्टा पोल्ला है कान्छो, ओ कान्छो खुट्टा पोल्ला। ओहो अलिकति आगो, अलिकति आगो सारिदिन्छ कि जोसन। राम्रो भयो होइन। हाम्रो जोसन बाबा
उता गर्ने के हो के हो घामला अन्त जानै खोज्छ यता।
भयो होला जोसन, त्यहीँको त त्यहीँ हुन्थ्यो नि जोसन। जोसन तल। ओहो त्यही त।
ठिकै छ ठिकै छ, अहिले लिएर जाउँला या उता जाउँला।
म नि लिन्छु कान्छो।
या उता थियो त्यहाँबाट यो टिका गर्ने हो। तर मैले जहाँ गए पनि मैले अरू माग्दैन, निरोगी बनाइदियो। निरोगी नै रहेछ अब ठुलो।
त्यो अङ्करा दिनु जान्छ।
निरोगी भयो भने काम गरेर खान सक्यो।
हजुर।
निरोगी छैन भने त के गर्ने?
त्यो अङ्करा
यसलाई यहाँ राख्छौँ अहिले।
अङ्करालाई ए हामी
यही बाटो आउने हो।
न त म लिएर हिँड्छु नि जान्छु।
होइन, यहाँ
पर्दैन, यहीँ आउने हो। कसैले लाँदैन यहाँ वनमा त।
खानामा आएर यहाँ त अलिकति आगो छ कि त सब सक्छ नि। टाइम टाइममा आगो त जानु जरुरी पनि रहेछ।
भैँटथानबाट अब हामी सुनझाँक्रीतिर लाग्दैछौँ होइन। बाटो एकदम अप्ठ्यारो छ।
अहिले बुढाहरूले बनाएर एकदम
एकदम भिरालो ठाउँमा छ। आजको हाम्रो भैँटथान र सुनझाँक्रीको पण्डित चाहिँ हाम्रो राता कान्छा भयो। सधैँ ठाउँ भुते हुन्थ्यो कि र आज ठाउँ भुते आउनु भएन।
ठाउँ भुते भरे आउँछ अरे।
आज राता कान्छाबाले ह्यान्डलिङ गरेछ।
है।
सुन जोसनले देखेको थिएन कि है सुन।
ल त बाबु, यो त म यसलाई साफ गर्छु
मैले त देखेको थिएन नि।
बल्ल ठिक भयो आज।
पहिला है।
हुन्छ।
म त्यसरी भगवान्लाई चाहिँ हामीले हमेसा ख्याल गर्नुपर्छ है बाबु। सबै ढाबा परेर सबैलाई निरोगी राखेको होस्। देश विदेशमा जहाँ रहे तापनि हामी सबै ढावले परिवारलाई रक्षा गर्नु।
जलेकै राम्रो हो अन्त।
ल बाबु, ल ल प्रसाद ल हुन्छ हुन्छ। यो ढोकिरहनु पर्दैन क्या है।
होइन मेन मान्छे हजुर, हजुरलाई त ढोक्नु पऱ्यो नि।
अब घर उता त्यो पुलपारी अलिक खाली ठाउँ हो, त्यहाँ जलाउँ।
हजुर
त्यहाँबाट अमरसिंह चोकमा जाम, त्यहाँ पाउँछ धेरै ठाउँ भनेर गएर त्यहाँ जलाएको त डेढो बाहुन त आइगयो। हुन नि हामी त्यहाँ जलाउनु त अलि नहुने हो, मन्दिरभित्र लाग्छ नि, तर टाढा भएर त्यहाँ जलाइदियो।
हजुर अँ अँ
डेढो बाहुन त ल म त अफिसमा हामीलाई फोन गरेर भन साइँला माथितिर हो।
ए सानो
ए कोल्मुबाको
हजुर
समाज घर भन्ने जलाउनु हो त्यहाँनिर जलाउनु भने त्यहाँ अहिले त तार बारेर साथीहरूले भित्र जानु सकेन। यहीँ जलाऊँ। त्यो ऊ त्यो चुनावभित्र घरबाट पेन्सिलियम जाने बाटो त्यो पुल थियो सानो,
हजुर
पहिला त के चोर
हजुर
त्यहाँले यहीँ जलाएको। अब हामी यसलाई एकदमै राम्रो तरिकाले त्यो गएर मारेर जान्छु भन्यो।
अँ
तपाईँहरू यहाँ जलाउनु नहुने हो भन्यो भने अब।
थाहा छैन जोसने आजै हो देखेको म त आउँदैन आएन। जति सक्दो क्षेत्रफल ओगटेर अलिकति चाग्लो बनाएर टेम्पोररी खडा गरे हुन्थ्यो कि नि। हामीलाई त क्षेत्रफल ठुलो चाहिएको थियो कि। अब यहाँ धेरै ऊ छ, त्यही भएर हामी बोल्नु हो भने त नबोल्नु बेस, हाम्रो कुरो कसैले सुन्दैन, यो थाहा भएको कुरो हो। सट्ट यहाँ यो ढलान गरेको बाटो दिनु मलाई यो लप्टन माझीको जानले परिवारले गरेको यो बाटो हो। ढलान पुरै के हेर्नु, अलिकति एक हात बढाइदिएको हो, पुरै गाडी नै आउँदो रहेछ है सट्टै। तर पनि बाइक स्कुटर चाहिँ आउँछ यो सजिलो।
बाइक स्कुटर आउँछ।
अब यता हेर्नु हो ल नि ए
हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
हामी त यहाँ बल्ल पूजा गरेर आयो भन्थान्, अब ठुल्दाहरूतिर जानु बाजे। बाटो त राम्रो बनाएर छ है बाजे। हेर्नु यहाँ त एक हात बढाइदिएको है गाडी आउँथ्यो क्या, तर पनि राम्रो छ, पछि बढाउनु मिल्छ। यति गरिराख्यो भने बाइक स्कुटर मजाले आउनु। यो त ठुलो लगानी हो नि, यतिको लगानी गर्न चाहिँ ढावलीले सक्दैन।
त्यताको पनि बनाउँछ है त्यहाँबाट,
यो उसले मात्र सक्छ क्या, लप्टन बाजेहरूको जानले मात्र गरेर सकेको हो, अरूले सक्दैन।
यतातिर पनि हो सबै।
सबै हेर्नु मन देखाइन्छ। अब ऊ त्यहाँ तल हेर्नु न यो बाटो, त्यता पनि सर्लत्त यो लप्टन बाजेको जानले हो यो, हेर्नु ढाकुवाले तल यो पनि लप्टन बाजेको छोराहरू सबै मिलेर उनीहरूको के भन्छ संयुक्त लगानी, सामूहिक लगानी, पारिवारिक लगानी। हेर्नु कति राम्रो। यो त मोटर बाटो जस्तै भयो नि है, यत्रो योजना हेर्नु त। र आफैले हो त्यो ठुल्दाहरू पनि बनाएको आफैले हो, उताको त्यहाँ बस्ने ठाउँ बनाएको नि लटन बाजेको छोराहरूले हो सबैले, छोरा नाति सबै छोरीहरू सबै मिलेर होला नि। मलाई नि उता थाहा छैन, तैपनि यो मोटामोटी थाहा हुन्छ। हेर्नु कस्तो मजाको बनाएको छ, धेरै होइन एक हात मात्र बढाइदियो भने यहाँ सानो चार पाङ्ले त आउँछ लाइट गाडी। सर अहिले पनि राम्रो छ। अब व्हिलचेयर, बाइक, स्कुटर चाहिँ सजिलै आउनु छ। यत्रो लगानी गरेछ बाफ, अरूले यत्रो लगानी गर्दा त्यहीँ बेहोस भएर ढलिन्छन् हो क्या। अरू त कहाँ एउटा सुकेको दाउरो टिप्दा त उहाँ कराउँछ। यस्तो के भन्ने हो। त्यही भएर चाहिँ लप्टन बाजेको जान नभएको भए ढाबा गाउँ विकास हुन्थेन है। यो चाहिँ तथ्य कुरो, सत्य तथ्य कुरो। जे छ हामीले देखेको छ त्यही अनुसार बोल्नुपर्छ, भन्नुपर्छ होइन। हेर्नु नि यस्तो राम्रो बनाएको छ। यस्तो अब यहाँ वनै वन थियो, पुरा वनै बनाउनु यस्तो राम्रो बाटो। यो त माथि रुख ढालेर छ्याङ्ग गरेछ। यता यो ठुल्दारूभन्दा माथि उता काटेको छैन, यता काटेको रहेछ। सबै लप्टन बाजेको जान। माथिको थानतिर म जाँदैछु होइन, हजुरहरूलाई देखाउनु गइरहेछु। एकदम यता माथि सिकारी थान, मेन सिकारी। यो चाहिँ हाम्रो ठुलधाराको माथि सिकारी थान। अहिले भर्खरै पूजा गरेर जानुभयो। ल हाम्रो चाहिँ 6वटा देवी देवता यहाँनिर भैँस झाँक्री थानहरू छ होइन, सबै गाउँभन्दा माथि छ होइन, वनको माझमा छ। यो चाहिँ पुरा धेरै साल पुरानो बाबुबाजेले पुज्दै आएको थान हो। अब अर्को थानतर्फ जाँदैछु, हजुरहरूलाई सबै कुरो देखाउनु छु है। हजुरहरू उपस्थित नभए पनि भिडियो मार्फत हेर्नु होला है। यो स्पेसली यो बाहिर देशमा भएको मान्छेहरूलाई चाहिँ यहाँ भिडियो मार्फत दर्शन गर्न पाओस् भनेर यो भिडियो खिचेर हजुरहरू मार्फत टक्राउने। सो हजुरहरूले इन्जोय गरेर हेर्नु होला र दर्शन गर्नु होला र कहिले पनि नबिर्सिनु होला है। यो आफ्नो सिंहभूमि देवी देवता बिर्सिनु साथ हजुरलाई अनिष्ट हुन्छ फेरि। यो चाहिँ हजुरहरूले के गर्ने कुरो, यो मैले रिमाइन्ड गर्ने कुरा होइन कि हजुरहरूले आफूले रिमाइन्ड गर्दै सम्झिने कुरो। यो हाम्रो झाँक्री थान, उता सिकारी, झाँक्री, भैर, सुन झाँक्री चारवटा भयो। म अब दुईवटा देखाउन गइरहेको छु, दुईवटा थान तल छ। म हजुरहरूलाई सबै भिडियो क्रमशः देखाउन गइरहेको छु, हजुरहरूले हेर्नु। पानीको मुहान छ यता माथि, अहिले म भ्याएन, जानु भ्याएन। यता पहाडहरू छ, यताबाट पानीको पाइप लगाएको छ उता गाउँतिर। हजुरहरूले निहालेर हेर्नु होला है। वन हेर्नु त, यस्तो ठाउँमा अवस्थित छ हाम्रो देवी देवता झाँक्री सिंहभूमिहरू। जाँदा जति कठिनाइ आउँदा बेला पनि त्यति नै कठिनाइ छ है। ओह्रालो छ तर बाटो बनाएको छ, पहिलाको भन्दा एकदम सहज भएको छ। यो वनको माझमा बाटो जानुपर्छ हजुर। हिजो चाहिँ पानी परेको थियो, हिजोको जस्तो भएको भए नि त असहज हुन्थ्यो। आज चाहिँ पानी नपरेको हुनाले चाहिँ एकदम राम्रो भएको छ। यो हाम्रो दैविक शक्ति सिंहभूमि प्लस दैविक शक्तिको कारणले हो पनि होला है। आज हामीले फिक्स गरेको थियो पूजा गर्ने, कोरी पूजा गर्ने, ठ्याक्क आज मौसमले पनि साथ दिएको है, उहाँहरूको शक्ति जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ यो मेरो भनाइमा?
कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सत्तो चण्डी पनि भिडियो खिच्नु पर्यो। सत्तो चण्डीको सबै खिच्दा आएछ। अब गणेशखण्डी अझ हाम्रो यो साइलो पण्डित है यहाँ सत्तो चण्डीको।
टोपी निकाल्नु पर्छ, टोपी लगाएर उस गरेर।
हाम्रो कान्छा लिन सिक्दैछ बिचरा।
सबै ल्यायो होइन? यो कुशल ल्यायो राजु?
ल ल्याइहाल्यो। भर्खरै सत्तोचण्डीको पूजा समापन भएको छ। अब हामी प्रसाद खाने ठाउँतिर जाँदैछौँ, ठुल्दारूतिर।
पुरस्कार
म त हिँडेर आएको कि यहाँ मैलो मैलो भयो सबै, बिहानदेखि हिँडे हिँडेछ।
माछा पोखरीको यसको बुढीको मामा ससुरो मामा
म त पछाडि भन्ने
पनि देखेको छैन। दराज भन्ने अर्जुनको दराज भन्ने कस्तो हुन्छ थाहा छैन क्या। धावालीलाई भन्छ झन्डा उहिले चाहिने।
अहिले सबैले काठको दराज राख्छ, टिनको दराज
होइन, स्यालको उखान गोरु हो, त्यस्तै हुन्छ। है जस्तो
यहाँ गाउँमा
सबलाई हुन्छ, तर एउटा बुढोले भनेको हो, मान्छे अब यो भएर आफ्नो मान्छे त्यही भएर मैले मेरो
भुँडीतिर
अर्कालाई आफ्नो बनाउने हो, अर्कालाई आफ्नो बनाउने हो।
भरेसम्म खाँदै बसेर रोक्सी ल्याएछ, खाँदै बस्ने हामीलाई के पनि आज।
मैले सत्य राम्रो राम्रो त्यो आइमा उस तरुनीहरूलाई ए बाबु कता जाने हो त्यो नबोली सुखा ए यो फलाना जग्गा लौ एक घन्टा दरबारको पैसा उठाउने वाला यहाँ त
कति बेला हाल्ने हो? उम्ल्यो भने हालिदिने हो? अहिले पर्खी बाबु त्यो ऊ गएको छैन।
सत्य राम्रो राम्रो होइन, तपाईँलाई त सबै
त्यो ऊ नसक्ने दाम नहुने त्यो दियो
राख्दैन दाइ।
दाउरा हाम्रो साइले के हाँसेको
हो,
साइले
धन्यवाद।
काम गर्ने म
यार के हो पुरा उयो
हाम्रो गाउँको
मलाई धेरै खुसी लागेको सत्य
हो धुपबत्ती ल्याउने हो, अक्षता ल्याउने हो।
त्यो हो के
दोकानमा
मिट मसला हालेर यो गोलभेडा
यो मैले ल्याएको
होइन, त्यो तिमी पैसा हालेर ल्याउने हो क्या? अबदेखि यो कचरा मचरा उठाउने होइन क्या? यो पहिले चामल
अब यो टक्कै यो बीएमसी हो, एकदम राम्रो मसला हो।
फेरि चामल पनि उठाउने
यो हाम्रो साइलो दाइले ल्याएको दुइटै हो साइलो दाइ?
यो हो मैले ल्याएको।
ए चिकन
एकदम
हाम्रो साइलो दाइले ल्याएको मसला।
टमाटर हो।
यो साइलो दाइले ल्याएको।
होइन, मैले ल्याइदियो
टमाटर पछि सानो ठिकै भयो। होइन, यो खुकुरी ल्याउने झ्याउ भयो क्या उसमा। के काम झन्डा त्यो ल्याउने पोखराबाट किन्ने अब यहीँबाट ल्याउनु नत्र।
बरु चक्कु रहेछ ल्याउनु पर्ने।
हो सही हो।
धार गरेर हुन्छ, धार गर्ने।
धार गरेर नि धेरै टिक्दैन ज्ञान दाइ, नयाँ ल्याएको ठिक हुन्छ, नटिक्दो रहेछ।
त्यो एकछिन क्यामेरा गर्दै फेरि बोतो भइजान्छ।
पुरायो मैले घरै पुऱ्यायो, त्यो पुऱ्यायो, कति पुऱ्यायो पुऱ्यायो, त्यो पानी आउनु पर्यो पुऱ्यायो।
नदी नै होस् भने होस् मौकामा के अरे चैतमा के अरे साग पुसेको दाउरो साउनमा काम लाग्छ।
हाम्रो साइलो दाइले बनाएको अर्ग्यानिक लसुन, मसला, अदुवा, खुर्सानी सबै अर्ग्यानिक। प्याज, धनियाँ,
त्यस्तो कार्यक्रम भन्छ आजकल भन्दैन यसले, यसको फोनै छैन आजकल। पहिला चर्चुई टाइममा मारुनी टाइममा भन्छ, अहिले त्यो भन्ने फोन छैन।
नुन लाग्छ अलिअलि
राजनीतिको
अलि धेरै पर्दैन।
खै घर भनौँ भने अब तपाईँहरूलाई कति विनर बनाएछ यार, सबै
लाउनु पर्छ कि
चिसो गरेको कहिले आएखेरि
ल यो छोड्नु पर्यो मसाला यो भएर
मुस्ताङ रक्सी होइन, 5 बोतल मुस्ताङ रक्सी अनि र लेमनको बोतल, 6 बोतल, ए 6 बोतल हो। अनि दालमोट अनि र कोक। हाम्रो साइला दाइ, हाम्रो साइला दाइले दिएको है बिचरा। ल
1 2 3 4 5 7
7 बोतल, 7 बोतल। ल सबैले हेर्नु होला यहाँ पूजा गर्नेलाई हाम्रो साइला दाइले स्पोन्सर भाइ हाम्रो साइला दाइ है। ल साइला दाइ, साइला दाइलाई एकदम राम्रो होस्, फलोस् फुलोस्, एकदम मनले आँटेको पुगोस् है।
यो पनि काटेर आएछ टक्कै।
आज ठिक गरेर रहेछ।
त्यो धेरै
यति त हाल्नुपर्छ है सानो बा। यति त यत्रो मासुमा यति त खानुहुन्छ।
के हुन्न अहिले?
योले टेस्ट गर्ने कुरा हो क्या यो।
नै त यसो गर, ऊ त्यो अर्को हाजारलाई त्यो पुरा हाल्ने है।
जेसँग नकराइकन बस्छ त।
हो।
अर्काको हो क्या, उहाँ झगडा भनेपछि कुरै जित्ने कसको हो भनेर
होइन
के गर्ने हो भने फेरि
होइन, फल्न ल्याएर चाहिँ त्यो फल्न ल भनेर समाज घरमा लगिदिनु भनेर थियो यार। मैले फल्न ल्याएर चाहिँ भनेर यार।
कहाँ फाल्न लागि कसले ल्याउँछ नयाँ नयाँ जाउँ।
नै अब पार्टी समाजमा लगिदिने हातकोमा त्यो ठिक हुन्छ भनेर त्यो नाउलोहरू
के
क्यामेरामा आउने मान्छे छैन।
आज त थोरै भयो मान्छे।
तपाईँहरूले गर्ने
यस्तो पानी सोध्दा खान पाए त।
यहाँ अब यदि छ भने आफै ल्यापटपमा एडिटिङ गरेर आफै लेख्ने, अब तपाईँहरूले गर्नुपर्छ।
ए यहाँ हाल्ने हो बुझे? कहाँ हाल्ने?
ल त्यो खानेकुरालाई खेल्नु नि। दाल मोठ है, रक्सीहरू यो टन्न हाम्रो सानो दाइले ल्याएको छ।
कन्छवाले नचिन्दो रहेछ।
यो जाँडा कान्छावाले खास चिन्ने हो यार, त्यो कान्छावाले पनि चिने छैन, ऊ त्यो कान्छावाले पनि चिने छैन, कसको?
उल्यारीको
भन्थ्यो भनेपछि अब नचिन्दो रहेछ। भन्थ्यो भनेपछि फलानाको हुँदा भन्ने कुरा र फरक छ।
यहाँ माउलाई गोलो निकाल्छु, माउलाई चढाउनु।
हामीले राखेन हुन्छ। दाइको त त्यो राम्रो छ, भोलि दाइले चाख्नु हुन्छ कि।
अहिले गोलो घरि हुन्छ
चार दिइसकेर
मा छैन।
5-10 मिनट त रोकेर आएको थिएँ।
नामको भएको देख्ने भयो यार, देश विदेशमा भयो मान्छेहरूले।
होइन, एकदम राम्रो नि। यो त घाम भएछ कहाँ, यहाँ पोलेर कस्तो भएछ, ठिक गर्नुभयो नि तपाईँले। पसिना
जानै सकेको छैन भाइ।
पसिना निस्क्यो भने त रोग पुरै जान्छ नि। बाबा।
कपाल पनि भएको
पसिनै हो यो नभन्दा।
मै हो, मै त खाए पनि हुन्छ।
ल मै पनि आउँदैछ, हाम्रो दामहरूलाई ल्याएको छ बिचरा।
मै पनि खानुहुन्न?
यहाँको त पहिला भगवान्ले चढाएर केही चढिहाल्छ, चढिरहेको यहाँ त पहिला भगवान्ले चढाएको।
ए
तरकारी हालेर खान्छ।
आज त मासु पनि खान सक्दैन होला।
मासु
होइन,
एकचोटि
एकचोटि त खानै सक्दैन त्यो।
अरूले सक्छ भने मैले त।
5,000 8,000 वाला रक्सी दुईजना बस्यो भने सिद्ध्याइन्छ होला। टोटीले बाहिर खानु।
हो त्यसले हो यसो भनेको
मैले ल्याइदिएको रक्सी त
हो, यहाँ निकाल्नु पऱ्यो कि के हो?
कसो खान्छ भिआइपी पार्टी।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
धनिया हाल्दैन, हालेर चिकन यार।
ए धनी झन्छु न होला।
ओहो।
त्यो माथि सबै हाल्दैन।
माथि माथि हाल्दै हुन्छ। ठिकै छ। तिमीलाई झन्पिनु होला तिम्रो। ए हालै बाबु धनिया म यहाँ खाँदैछ तिनीहरूको धेरै नहोला बिहान बेकार खाइदिए धनिया झन् हो किन झोया झन् झन्। धनिया झन् हो बिनको।
5, 6, 7, 8, 9, 10, 11, 12, 13। अहिले त मासै मासु खायो भने पुग्ने भयो है, मान्छे थोरै भयो। आज त पाद आउने गरेर खायो नि हुन्छ।
भात कम्ती खाने मासु धेरै खाने। होइन ठिकै छ, खाने खाएर जाने हो, खाने आरामले भोक छ, मजाले खाएर जाने हो।
के भन्छ?
अब
ल्याइदिए पनि
थाहा त हुन्छ, ठिकै छ।
आउँछ।
पर्सि पनि आउनु नि त, आउनु नभ्याउने।
जनता मामाकोमा जानु पऱ्यो भोलि त।
भोलि।
पार्टी सामान पनि पर्सि पनि भन्छ।
हाम्रो सब्जीले
प्रेतामा जान्छ कि हामी त प्रेतामा।
प्रेतामा जानुपर्छ उहाँ।
प्रेतामा हो कि हामी जान्छ।
मैले हिजो गरेको थिएँ, अघि भरे मलाई फोन गरेको थियो।
यो बनेशखण्डी थान सबैभन्दा तल छ। यसको भिडियो हजुरहरूलाई देखाउनु। आज यहाँ पूजा समापन भयो। यहाँ हाम्रो बनेशखण्डी थान है हजुर। खै खान्छ एकैछिन यो गुम्बालाई खिचिदिउँ अलिअलि। फुलको ए यस्तो रहेछ ढोका। धर्मम शरणम गच्छामि भन्ने लेखेको छ, सङ्घम शरणम गच्छामि। अब यता त टेको लगाएर छ पुरै। झ्यालको बुट्टा। अर्को झ्याल, यो सिम्पल झ्याल। यता पछाडि नागथानको आड।
पछाडि यता प्लेन छ, केही छैन। माथि ढलान सम्पन्न भएको छ होइन। यता पार्किङ।